नमस्कार साथीहरू, आज हामी अभियान साहित्य समितिको चारजना सदस्य चाहिँ रञ्जन ढकाल भाइको दिदी भेनाको बिहामा जाँदैछौँ है।
सिलगढीमा हुन्छु होला अझै।
डिसेम्बर 24
24 होइन, म 16-17 तारिक जाने हो।
आउँदैन तपाईँ? आउँदैन।
आउँदैन।
घर तल छ तपाईँको नि? आमामा के साह्रो धनी
म आएँ भने एकैताल माघे सङ्क्रान्तिको दिन आउँछु।
तपाईँ चाहिँ जाडो महिना लाग्यो कि सिलगढी जानु चाहिँ के छ कारण?
मेरो जाडो महिना लाग्यो सिलगढी जानुको
यहाँनिर
यहाँभित्र गोष्ठीघर।
कारण चाहिँ तल पनि एउटा घर छ हो, कोही बेला यसो गएर स्याहार्दै
यहीँ गर्दा हुन्छ नि।
हुनेको जताततै घर, नहुनेको कतै न कतै घर।
गर्नुपर्छ, अनि स्याहार्दै गर्नुपर्छ हो।
ल टिका सरकै कुरामा म पनि अघि बढेँ।
ल भनेपछि कुबेरजीले पनि सिलगढीमा घर किन्नु भएको रहेछ, बुझ्यो।
अघि बढे किनिसकेको छ।
ल बिहामा गएको सामा सिभिकमा यहाँदेखि चाहिँ यो उकालो सिँढी तलदेखि हिँड्नु चाहिँ हत्तु। यो उकालो चाहिँ यहाँबाट अझै उकालो हिँड्नु छ, साह्रो छ हिँड्नु। उकालो हिँड्ने बानी हरायो।
बाटोमा
कुबेरजी मजा आउँदैछ हिँड्नु?
एकदम मलाई चाहिँ एकदम दामी दामी आफ्नो यो के भन्छ पसिना पनि आउने भयो, हो
चाहिँ यस्तो यस्तो दामी दामी हुँदो रहेछ। यहाँ उहाँहरू पनि भ्लग गर्दै हुनुहुन्छ।
ए कुबेरजी त अब ल
एक्सर्साइज पनि हुने भयो, एकदम राम्रो।
कुबेर सरको भुँडी घर
म कहाँ भन्छु अहिले
ल
मामा, यो ओडारलाई के भन्छ? यो उकालो जिबीको उकालो, त्यही हो नामै।
हेर यस्तो चेपबाट चाहिँ
बिहा घरमा जाँदै हुन्छ होला अहिले। हजुर
ठ्याक्क चेपबाट छिरेर हिँड्नुपर्ने रहेछ है। ल यो उकालो चाहिँ हिँड्नु चाहिँ अब वर्षा वर्ष माथि माथि जानुहुँदैछ साथीहरू। उकालो हिँडाउँदैछ है। अब चाहिँ बाट छिरेर चाहिँ अब ल आमामामा मेरो बहिनीलाई पनि भेटेँ आज उकालोमा।
रञ्जन भाइ चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ यतिको चाहिँ खटेकै हो।
हटेको है यस्तो उकालो चाहिँ
रञ्जन भाइ, रञ्जनको दिदी बेहुली आजको दिन पनि यो बाटो हिँडेर आफ्नो ड्युटी गरेको, आफ्नो पढाइमा अघि बढेकोमा खटेको माने माने सल्युट।
हटेको। स्यालुट। ल ल यहाँदेखि चाहिँ अब सिसी फुटा पनि छैन रहेछ हो, सिसी फुटा पनि छैन रहेछ यहाँदेखि चाहिँ। आयो ठिकै सर, हिँड्नु मजा आउँदैछ? ठिकै है।
बाटो त्यस्तो टाढा होइन।
ए एकदम जयलाई तल भेटेको थिएँ,
ठिकै हुनुहुन्छ? हजुर हजुर, त्यही त, उनीहरू त फुमिली हिँड्ने हुनुहुन्छ, हामी चाहिँ यहाँ न खुट्टा दुखेर।
सबैलाई स्याहाँ स्याहाँ बनाइसक्यो उकालोले। यत्रो तलदेखि उकालो, तलदेखिको उकालो आयो। अनि चाहिँ यहाँ चाहिँ रोड चाहिँ एकताल त निकालेको थियो रहेछ, सामा स्कुल पुग्ने बाटो रहेछ। अनि यता चाहिँ बजी यहाँबाट चाहिँ उकालो चाहिँ कहाँसम्म खनेको थियो?
छ नि हौ रोड त नि यहाँ त्यति याद छैन भाइ, रोड त यहाँ माथि छ, कहाँ छ होला?
हजुर ए हो, बाटो कन्फ्युज भएर चाहिँ फर्किन हुँदैछ। ए बाटो कन्फ्युज भएर चाहिँ छिटो छिटो हिँड्नेहरू चाहिँ दुःख पाउनु भयो यहाँ हिस्लो। आउँदा आउँदा बाटो हरायो, बाटो हराएर ढिलो भयो भन्नु न। खोइ हिमाल दाजु चाहिँ आउनुहोस् है यताबाट। लु यता रहेछ त बाटो चाहिँ। ल
यहाँ अहिले
ल यो चाहिँ यत्रो भिरमा ठक्कै ठोकिने खालको है।
कम्पनीमा काम गर्ने सुस्मिताले हिँड्दिनँ नि, पहिला कम्पनीमा छोडेँ, सुस्मिता पन्जाब गइकन छोडिदिइहालेँ हो ड्युटी पनि। मलाई दामी थियो नि ड्युटी, तर एक्सर्साइज थियो।
ल जाँदैछौँ बिहा खानु हामी। गएको गएकै उकालै उकालो निक्लेर अब तेर्सै तेर्सो हिँड्दैछौँ। भिरको फेद फेद हुँदै हिँड्दैछ।
कोही त छैन नि त उयो देउकीकोमा।
खोइ हरायो त साथी त, ओ पर पर्छ
देउकीकोमा हुनु न,
इमल चाहिँ पर आउँदैछ भर्खर।
छैन नि।
यता पनि आउँदैछ मान्छे टाटा बिहा खाएर।
उकालो।
त्यो बाटो हिँड्दैछौँ हामी चाहिँ।
बिहा खान जानुभएकै हो, मजा आयो उकालो होइन है।
हजुर, अबै कति साह्रो उकालो रहेछ र पनि आइपुगेँ।
ल छिटो आउनुहोस् है।
अब चाहिँ बिहा गरेर आइपुग्नु आँटेछ। बाजा बजेको सुनिँदैछ।
हत्तेरिका हो, हत्तेरिका साइली।
एस टर्निङ रहेछ नि टक्क यहाँ त अन्त। ल आमा चाहिँ आइपुग्यो बिहा घरमा, ट्याक्क सुवा बिहामा।
यो डान्स गर्दै गरेको अडियोलाई चाहिँ मैले एकदमै कम्ती राखेको छु, कपिराइट लागिहाल्छ, नभएदेखि त मेटाले कपिराइट लगाइदिन्छ, साह्रो छ है। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु। र हाम्रो पञ्चायतनी आमा एकदम नाचिरहनु भएको छ, सबैजना आमा पार्टी एकदमै मजाले नाचिरहनु छ, रमाइलो गरिरहनु भएको छ। यहाँ चाहिँ फुपू न्यु हुनुहुँदो रहेछ, भिडियो गर्दा गर्दै देखेँ। यता चाहिँ बनाइएको रहेछ जग्गे, तर यति बेला बेहुला बेहुली यहाँ छैन, उठेर गइसकेको छ है। र जति गर्नुपर्ने यहाँको कर्मकाण्ड सकिसकेको रहेछ र नानीहरू कुदिरहेछ। यता अरू आउनेहरू है, बिहा खान आउनेहरू सबैजना बसिरहनु भएको छ। र यता चाहिँ बनाएको छ मण्डप, तर यति बेला नानीहरू मात्रै छ।
दाजु अलिकति यसो।
ठिकै छ। नमस्कार। यता जिम्मा रहेछ आमा।
र यति बेला चाहिँ भने ज्वाइँले ससुरालीलाई चिन्ने काम हुँदैछ, चिनाउने काम हुँदैछ है। र यहाँ चाहिँ बेहुलीको भाइ रञ्जन ढकालले चाहिँ आफ्नो भेनालाई सँगसँगै हिँडाएर चाहिँ आफ्ना ससुरालीहरू को को हो चिनाउनु हुँदैछ त भाइले चाहिँ। र ज्वाइँले चाहिँ सबैलाई टिका लगाइदिँदै परिचय गरिरहेको छ। हामी अभियान साहित्य समितिको टोली पुगेको हौँ है। र यति बेला चाहिँ हामी समितिको सदस्यहरूले खदामाला गरिदिने काम हुँदैछ र टिका सर यहाँ र यहाँ अरूले पनि टिका लगाउनु हुँदैछ। यति बेलासम्म धेरैजनाले पर्खिरहनु भएको थियो है, र हामीले पनि पर्ख्यौँ र यसरी माला खदामाला गर्ने काम भइराखेको छ। र यसपछि भने हामी निस्कनेछौँ। र यसरी कृष्ण दिदी टिका सरहरू सबैले लगाइसकेको छ। फोटोको लागि त्यहाँ लाइनमा सबैजना बस्नुहुँदैछ ग्रुप फोटो खिच्न भनेर। र म पनि त्यतिखेर चाहिँ खदा लगाइदिँदैछु। र यति बेला रञ्जन भाइले क्यामेरा पक्रिरहनु भएको छ र मैले पनि खदा लगाइदिँदैछु दुईजनालाई। र मेरो पछि पछि कुबेरजी पनि हुनुहुन्छ, अभियान साहित्य समितिको महासचिव। यहाँ कोषाध्यक्ष टिका सरले अघि लगाइसक्नु भएको छ। र साथमा सदस्य कृष्ण दिदी पनि हुनुहुन्छ है, अघि नै लगाइसक्नु छ उहाँले पनि खदा।
एकदम आज ह्यान्डसम भएर बिजी, तर बिचरा सक्यो अब चाहिँ काम जिम्मेवारी छ अझै है।
लु हामी खिचौँ त यहाँ। लु रञ्जन भाइ आउनु त।
ल।
आउनु।
टिका दाजु।
आउनु हजुर भाइ आउनु।
आउनुहोस् आउनु।
एउटा ग्रुप फोटो खिचेर हामी चाहिँ यति बेला फर्किसकेको छौँ, निकै तल आइसकेको छौँ। र फोटो चाहिँ इमानुएल राई अफिसियलबाट तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुक पेज र युट्युब पेजमा हेर्न सक्नुहुन्छ है तल। र यति बेला टिका सरलाई ओह्रालो झराउनु निकै साह्रो परिरहेको छ है, हेर्नुहोस् त बिस्तारै हिँड्दैछ। र त साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर, लाइक सबै गर्न नबिर्सिनु होला।